다 얘기 봅시다. 2번 그림을 보고 चित्रलाई हेरेर 포기와 같이 उदाहरण सँगसँगै 대화해 보세요. वार्तालाप गरी हेर्नुहोस्। अब यहाँ भनेको छ फिरेरुल ओम्गिदा, रासायनिक मल सार्नु ओसार्नु। ओम्गिदा भनेको सार्नु ओसार्नु है, रासायनिक मल ओसार्नु भनेको छ। अनि सुरे भनेको चाहिँ गाडा, यो सुरे सुनसुरे पनि भन्छ क्या, हाते गाडालाई हामी के भन्छौँ? सुरे अथवा सुनसुरे है। सुनसुरे नभनेर सुरे भने पनि बुझ्नु होला तपाईँले, सुरे भनेको पनि के रहेछ? हाते गाडा हो भन्ने हैन। अनि गाले भन्छ अथके फिरुल अम्गिल गयो भन्छ है, कसरी रासायनिक मललाई ओसार्नु हुनेछ भन्छ। यो रगयो र उल्गयोले नेछ भन्ने अर्थ दिन्छ हैन। यसले के जनाउँछ त? फ्युचर टेन्स हो। कसरी रासायनिक मललाई ओसार्नु हुनेछ भन्छ। नाले भन्छ सुरेर ओम्गिलका हेयो, हाते गाडाद्वारा ओसार्ने विचार छ भन्छ। अनि हामीले पढेका थियौँ नि ग्रामर, बीएसटी प्लस लका हे, लका आधा उल्का आधा ने विचार गर्नु। अनि त्यहाँ त्यो के भयो, त्यही भएर के भएको त? सुरेर ओम्गिलका हेयो है, हाते गाडाद्वारा ओसार्ने विचार छ। आल्गोच्चा। अब हाम्रो काम के रहेछ त? जुन फर्मेट दिएको छ त्यही फर्मेटमा चाहिँ यसलाई बनाउने है। क्वेसन सेम, क्वेसन चाहिँ यस्तै तरिकाले बनाउने हैन। अनि एन्सर चाहिँ हामीले के कसरी दिन्छौँ त? एन्सर दिँदाखेरि यो लका आधा र उल्का आधा इन्डिङ गरेर दिने है। हालेको। जस्तै इलभन मोफानुल ओम्गिदा भनेको छ। मोफान भनेको बिउ राख्ने, बिउ राख्ने क्यारेट है। ओम्गिदा भनेको सार्नु ओसार्नु है। हालेको। बिउ राख्ने क्यारेट सार्नु ओसार्नु भनेको छ है। अब हामीले यसलाई चाहिँ के द्वारा ओसार्ने भन्ने त? ट्र्याक्टरद्वारा है। अब प्रश्न गर्दा कसरी गर्ने त? अथके मोफानुल ओम्गिल गयो भन्ने, बुझ्नुहुन्छ? अतके मोफानुल ओम्गिदालाई ओम्गिल गयो भनेर प्रश्न गर्ने। कसरी बिउ राख्ने ट्रेलाई, बिउ राख्ने क्यारेटलाई ओसार्नु हुनेछ भनेर सोध्ने। अनि नाले के भन्ने त? थ्रेक्थरो, यसमा के लगाइदिने? थ्रेक्थरो अनि ओम्गिल काह्यो है, ट्र्याक्टरद्वारा ओसार्ने विचार छ। इबन खामजारुल खेदा, आलु खन्नु खोर्सनु है, आलु खन्नु खोर्सनु। अब आलु केले खन्ने खोर्सने त? होमी कुटोले है। यसलाई पनि प्रश्न गरौँ। अथके खामजारुल खेल गयो भन्ने है। खेदामा दा काटिसकेपछि के छ त? भवेल इन्डिङ भए, भवेल इन्डिङ भए लगयो लाउने है। अनि कन्सोनेन्ट इन्डिङ भए फेरि के लाउने त? उल्गयो है। आल्गोच्यो, जसको अर्थ के हुन्छ होला? ने प्लस हकारूप, फ्युचर टेन्स है। यो चाहिँ भविष्यमा गर्ने कुनै योजना प्रतिबद्धतालाई जनाउँदा प्रयोग गरिन्छ। यसलाई प्रश्न गर्दा कसरी गर्ने त? अथकै खामजारुल खेदामा दा काट्ने बित्तिकै भवेल भएको रला खाचिम गराउने, अनि यो के हुन्छ? खेल गयो। कसरी आलु खन्नु हुनेछ भन्ने। अनि नाले के भन्ने त? के गरेर खन्छ त? होमीले। अब होमी र कुटोले के भन्ने त? खेलका हो। अनि यसमा फेरि एन्सर दिँदाखेरिको फेरि ग्रामर फेरि लका आधा र उल्का आधा ने विचार गर्नु भनेर इन्डिङ गर्ने है। अब यसलाई भन्दा कसरी भन्ने त? अथके खामजारुल खेल गयो भन्ने। अनि एन्सर दिँदा भन्ने होमिरो खेलका हेयो है, होमिरो खेलका हेयो, बीएसटी प्लस लका आधा अनि उल्का आदा, जसको अर्थ हुन्छ ने विचार गर्नु। एन्सर दिँदा लका आधा र उल्का आधाको इन्डिङ, प्रश्न गर्दाखेरि लगएर उल्गयो लगाएर प्रश्न गर्ने, बुझ्नुहुन्छ? भिएसटी गरेर हेर्ने, भवेल छ भने माथि प्रश्न गर्दाखेरि भवेल छ भने लगयो, कन्सोनेन्ट इन्डिङ छ भने उल्गयो, जसको अर्थ ने प्लस हकारूप यो फ्युचर हो है, ने छ भन्ने अर्थ जान्छ हैन। दुईमा एन्सर दिँदाखेरि हामी लका आधा र उल्का आधा लगाउने, भवेल इन्डिङ हुँदा लका आधा, कन्सोनेन्ट इन्डिङ हुँदा उल्का आधा, अनि र इन्डिङ हुँदा पनि लका है। सामन फेरुल फेदा भनेको छ है, फेरुल फेदा भनेको धान काट्नु, केले काट्ने त? नाथ हँसियाले। अब हामीले प्रश्न गर्दा अथके फेरुल फेल गयो भन्ने, कसरी धान काट्नु हुनेछ भन्ने, अनि उत्तर दिँदा नासुरो, कन्सोनेन्ट इन्डिङ भएको के लाउने? उरो, नासुरो। अनि फेदामा दा हटाउने, दा हटाइसकेपछि भवेल इन्डिङ छ त्यही भएर के लाउने त? नासुरो फेलका हेयो भन्ने। आल्गो इच्छु यसले भन्न खोजेको के त? अथके फेरुल फेल गयो भन्ने हैन, कसरी धान काट्नु हुनेछ नाले भन्ने नासुरो फेलका हेयो, हँसियाद्वारा काट्ने विचार छ। साबन फाथे मुरुल छुँदा बारीमा पानी दिनु है, बारीमा पानी दिनु, के द्वारा पानी दिनु त? होसु पाइपद्वारा है। अब प्रश्न गरौँ, अथके फाथे मुरुल छुल गयो भन्ने है, कसरी बारीमा पानी दिनुहुनेछ भनेर प्रश्न गर्ने, अनि अर्कोले भन्ने होसुरो अनि छुल्का हेयो भन्ने है, पाइपद्वारा दिने विचार छ। यसरी चाहिँ कम्प्लिट गर्नु होला है। थेवाइल थाहा कि फुप्सिदा यसलाई हेरौँ है। पहिला चित्र हेरौँ न, चित्रमा के गरेको छ यसले? यहाँ जाली हेरौँ है, हैन, जाली चाहिँ यहाँ सेटअप गर्दैछ, बनाउँदैछ हैन। अब हेर, अब यहाँ थारिन्दु र साजाङनिम बीच कुराकानी रहेछ हैन। साजाङनिम साउजी भयो, थारिन्दु चाहिँ व्यक्ति त्यहाँको कामदार होला है। हेरौँ के रहेछ कुराकानी। ल थारिन्दुले भन्छ साजाङनिम साउज्यू फाछी अङ्गाङ्गिए हो भन्छ। साउजी फाछी भन्ने है, फ प्लस छी। साउज्यू बारी चाहिँ लथालिङ्ग रहेछ भन्छ। अङमाङ हादा अथवा अजिरप्ता भनेको लथालिङ्ग हुनु है। अङमाङिदा अनि अजिरप्ता लथालिङ्ग हुनु, लथालिङ्ग हुनु है। साजाङनिम फाछी अङमाङी हो, साउज्यू बारी लथालिङ्ग रहेछ भन्छ, लथालिङ्ग छ भन्छ है। साउज्यू बारी लथालिङ्ग छ भन्छ। टाङ्दो फाइगो जमिन पनि खनिएको र नामुत काजी दुल्दो र रुखका हाँगाहरू पनि थाफुर जेसयो, सबै भाँचिएको छ भन्छ। जमिन पनि खनिएको र रुखका हाँगाहरू पनि सबै भाँचिएको छ भन्छ। फादा भनेको खन्नु, यो एक्टिभ भर्ब हो, फादा खन्नु, अनि फाइदा भनेको फेरि खनिनु है। यो एक्टिभ हो, एक्टिभ भर्ब।
यो चाहिँ पेसिभ भयो। जमिन पनि खनिएको र नामुत खाजी दुल्दो रुखका हाँगाहरू पनि था फुरजेस सबै भाँचिएको छ भन्छ। फुरजिदा भनेको भाँचिने है, नामुत काजी भनेको फेरि रुखका हाँगाहरू। अनि साजाङनीले भन्छन् इरन फामे खोरानिगा नेरेवास है। ओहो भनेको इरनको अर्थ के हो त? ओ नो भनेको के है, ओ नो ओहो भनेको ओहो भन्छ, ओहो फामे खोरानिगा भन्छ है। ओहो राति चाहिँ खोरानिगा भन्नु हुनुहुन्छ जलमृग है। हजुर रातिमा चाहिँ जलमृग नेरेवास है झरेर आएर, हजुर राति चाहिँ जलमृग चाहिँ नेरेवास झरी आएर यल्मे भनेको फलफुल है वा र इप्सागुरुल रुखका हाँगा ए सरी रुखको पात, रुखको पात है। ता मङ्नुन खत खात्ने हो भन्छ। ओहो राति चाहिँ जलमृग आएर फलफुल र रुखका पात चाहिँ ता मौनुन खत खान्ने हो भनेको छ नि। हजुर राति जलमृग झरेर आएर फलफुल र रुखका पात चाहिँ टिपेर खाएको जस्तो छ भन्छ, टिपेर खाएको जस्तो रहेछ भन्दा अझ हुन्छ। ता मङ्नुन खत खान्ने हो भनेको के त? टिपेर खाएको जस्तो रहेछ। ओहो रातिमा जलमृग झरेर आएर फलफुल र रुखका पात टिपेर खाएको जस्तो रहेछ भन्छ। अनि थारुन्दीले भन्छन् यगी फोनिका ओल्थारीमाङ मिथुरो थुरौन खत खतायो भनेको छ। यगी फोनिका ओल्थारीमाङ मिथुरो थुरौन खत खतायो। यहाँ हेर्दा जालीको मुनिदेखि थुरवदा भनेको बुझ्नुहुन्छ प्रवेश गर्नु, भित्र आउनु है। यहाँ हेर्दाखेरि चाहिँ जालीको मुनिबाट भित्र आएको जस्तो छ भन्छ क्या है। त्यो चाहिँ जलमृग कहाँबाट छिरेको रहेछ? जालीको मुनिबाट है। यहाँ हेर्दाखेरि ओल्थारीमाङ मिथुरो थुरवन खत खातायो, यहाँ हेर्दाखेरि जालीको मुनिबाट भित्र आएको जस्तो छ भन्छ। ओल्थारीमाङ भनेको के रहेछ? जाली है। मिथुरो भनेको मुनिबाट, जालीको मुनिबाट, तलबाट भनेको, मिथ भनेको मुनि हो नि है, मुनि अथवा तलदेखि भनेको है, जालीको मुनिदेखि अथवा तलदेखि। थुरवदा भनेको के हो त? भित्र आउनु। यहाँ हेर्दा जालीको तलबाट भित्र आएको जस्तो छ भन्छ। एसटी प्लस नखत खाता छ जस्तो छ। साजानीले भन्छन् खुरने हो भन्छ, हो त नि भनेको है, हो त नि भन्ने होला है, हो त नि। ओल्थारी मागल थुनथुनान घसुरो थासी छ्यागेसयो भन्छ। हो त नि, जालीलाई चाहिँ कडा हुने गरी अथवा कडा रूपमा चाहिँ फेरि जाली चाहिँ बाँध्नु पर्ने रहेछ भन्छ। हो त नि, जालीलाई चाहिँ कडा रूपमा चाहिँ अथवा कडा हुने गरी फेरि छ्यागेसयो, जाली चाहिँ सेटअप गर्नुपर्ने रहेछ, बाँध्नुपर्ने रहेछ भन्छ। जाली बाँध्नुलाई हामी के भन्छौँ त? ओल्थारी माङ्गुल सल्छियादा अथवा ओल्थारी माङ्गुल सिधा भनेको जाली बाँध्नु, सेटअप गर्नु भनेको हो त नि। जालीलाई चाहिँ कडा हुने गरी फेरि बाँध्नु पर्ने रहेछ, सेटअप गर्नुपर्ने रहेछ भन्छ। छाङ्गोए ओल्थारी मागे इन्नुन्दे है, गोदाममा जाली रहेकोले छम खाता छुच्यो लिइदिनुहोस् भन्छ। गोदाममा जाली रहेकोले लिएर आइदिनुहोस् भन्छ क्या है। गोदाममा जाली रहेकोले ल्याइदिनुहोस् भनेको छ, कृपया ल्याइदिनुहोस् भनेको अझ त्यो त्यसरी बुझ्नु होला। छोमको अर्थ यहाँ के हो त? कृपया। अरू बेलामा छोम भनेको अलिकति पनि हो है। छोम भनेको के हो त?
अलिकति पनि हो। छम भनेको कृपया पनि हो। कसैलाई रिक्वेस्ट गरेको, विनम्र अनुरोध गरेको कुरामा चाहिँ छमले कृपया भन्ने अर्थ दिन्छ है। त्यही भएर यहाँ के भयो त? छाङ्गोए ओल्थारी मागे इनुन्दे, गोदाममा चाहिँ जाली रहेकोले छम खात्ता छुस्यो, कृपया ल्याइदिनुहोस् भन्छ। थारुन्देले भन्छन् ने हजुर योगी छिजुदेदो, हजुर यहाँ छिजुदेदो भन्ने बुझ्नुहुन्छ टेका लौरो क्या है। हजुर यहाँ टेका पनि नमजेस है, लडेर ढलेर भनेको है। यहाँ टेका पनि अथवा स्टिकहरू पनि नमजेस लडेर थासी फागाया गेस्यो, फेरि ठोक्नु पर्ने रहेछ भन्छ। हजुर यहाँ लौरो अथवा टेका चाहिँ लडेर फेरि ठोक्नु पर्ने रहेछ भन्छ। ठोक्नुलाई हामी के भन्छौँ त? फाक्ता हैन। ओके, नमजिदा भनेको लड्नु है, नमजिदा भनेको लड्नु, नमजिदा लड्नु। हजुर यहाँ टेका अथवा लौरो पनि लडेर फेरि ठोक्नु पर्ने रहेछ भन्छ। अनि साजनीले भन्छन् खुरम त्यसो भए माङ्सी आगो, त्यसो भए हेमर र खेबुल थाइदो है, बाँध्ने खेबुल टाई, टाई गर्ने है, बाँध्ने केबुल टाई पनि खाची खाजे ओस्यो सँगै लिएर आउनुहोस् भन्छ। त्यसो भए मान्छे हेमर र खेबुल थाई पनि खाची खाजे ओस्यो भन्छ, सँगै लिएर आउनुहोस् भन्छ। खाची भनेको सँगै, खाजे ओदा भनेको लिएर आउनु, खाजे ओस्यो लिएर आउनुहोस् भनेर यसले छिसी गरेको छ। सेउ सेउ लाग्यो भने जहिले पनि के गर्नेको त्यसले नुहोस् भनेको आदेश दिएको, निर्देशन गरेको। त्यसो भए मान्छे र खेबुल ताई पनि सँगै लिएर आउनुहोस् भन्छ। मान्छे भन्ने बोल्नुहुन्छ नि, मान्छे भनेको हेमर है, हथौडा होइन। त्यसो भए हथौडा र खेबुल ताई पनि सँगै लिएर आउनुहोस् भन्छ। यो खेबुल ताईको काम चाहिँ बाँध्ने काम गर्छ क्या, टाई गर्ने, टाई गर्ने के कस्ने है। ल ओके, यसलाई हामीले अब यसको थुत्की सुनौ है, के भन्छ यसले। ट्र्याक नम्बर 248 है।
사장님, 밭이 엉망이에요. 땅도 파이고 나뭇가지들도 다 부러졌어요.
साउज्यू, साउजी भनेको है, साउजी बारी लथालिङ्ग छ, जमिन पनि खनिएको र रुखा हाँगाहरू पनि सबै भाँचिएको छ भन्छ।
이런, 밤에 고라니가 내려와서 열매와 잎사귀를 따먹은 것 같네요.
ओहो, रातिमा जलमिरुवा चाहिँ झरेर आएर फलफुल र रुखका पातहरू चाहिँ टिपेर खाएको जस्तो रहेछ भन्छ, टिपेर खाएको जस्तो रहेछ भन्छ।
여기 보니까 울타리망 밑으로 들어온 것 같아요.
यहाँ हेर्दा जालीको मुनिबाट चाहिँ भित्र आएको जस्तो छ भन्छ।
그러네요. 울타리망을 튼튼한 것으로 다시 쳐야겠어요.
हो त नि, जाली चाहिँ कडा रूपमा फेरि सेटअप गर्नुपर्ने रहेछ अथवा बाँध्नुपर्ने रहेछ भन्छ।
창고에 울타리망이 있는데 좀 갖다 주세요.
गोदाममा जाली रहेकोले कृपया ल्याएर दिनुहोस् भन्छ, ल्याइदिनुहोस् भन्छ।
네. 여기 지주대도 넘어져서 다시 박아야겠어요.
हजुर यहाँ टेका पनि लडेको भएर फेरि चाहिँ ठोक्नुपर्ने रहेछ भन्छ।
그럼 망치하고 케이블 타이도 같이 가져오세요.
खुरम त्यसो भए हेमर र खेबुल ताई पनि सँगै ल्याइदिनुहोस् भन्छ। ल अब यहाँ हेरौँ, थेदाबे भयो उत्तर दिनुहोस्। 1번 फाथे मुसुन मुन्जे गाइस्यो, बारीमा कुन समस्या छ भन्छ। बारीमा के समस्या देखा परेको थियो त? बारीमा चाहिँ के समस्या थियो त? फाथी अङमाङियो हैन, बारी चाहिँ के थियो त? लथलिङ्ग छ। अनि अर्को के भन्ने? ताङडो फाइगो नामुत खाजी दुल्दो था पुरजेसयो हैन, जमिन पनि खनिएको र रुखका हाँगाहरू पनि सबै भाँचिएको थियो भन्ने पनि हुन्छ। ल, अनि प्लस यसलाई पनि एन्सरको रूपमा यसमा जोड्न सकिन्छ। अनि फामे खोरानीगा नेरे वास यल्मेवा आप इप्सुइरुल ता मगसयो भन्ने यसलाई पनि जोड्ने त्यसमा है। राति जलमृग आएर फलफुल र रुखका पातहरू टिपेर खाएको छ भनेर के ता मगसयो टिपेर खाएको थियो भने त्यो पनि यसलाई पनि एन्सरको रूपमा जोड्न सक्नुहुन्छ है। दुईमा जाउँ। थारेन्दु सिनुन छाङ्गो एस मोल खाजे वाया देऊ भन्छ। थारेन्दुजीले गोदामबाट के लिएर आउनु पर्छ भन्छ। अब थारेन्दुजीले गोदामबाट के लिएर आउनुपर्छ? थारेन्दुजी सिनुन छाङ्गो एस यसलाई एन्सरको रूपमा राख्ने। माङ्ছি आगो खेबुल थाइरुल खाजे वाया देऊ भन्ने है। थारेन्दु सिनुन छाङ्गो एस माङ्ছি आगो खेबुल थाइरुल खाजे वाया देऊ भन्ने है। थारेन्दुजीले गोदामबाट मान्छे र खेबुल थाई चाहिँ लिएर आउनु पर्छ। मान्छे र खेबुल थाईमा है। ल, चेसिटैन बेनोल वालेङ आयो। निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर तल दिएको अभिव्यक्तिलाई प्रयोग गरेर खेवाए पोस्यो वार्तालाप गरी हेर्नुहोस्। नुने मुरुल थेदा बारीमा सिँचाइ गर्नु, मुरुल थेदा सिँचाइ गर्नु। मोनेगिरु लादा धानको बिउ रोप्नु, होसु पाइप यो ओल्ला राखेर गा नागा गरायो। हामीले पनि फेरि अर्कोचोटि गा नागा गराउँछौँ यो ओल्ला राखेर। फाते खरुमुल छुँदा बारीमा प्राङ्गारिक मल दिनु, मोजोमल सिम्दा बिरुवा रोप्नु, खरुम प्राङ्गारिक मल अर्ग्यानिक मल गोबर मल भनौँ है। छा गाले भन्छ ओनुरोन मुअल हाल गयो आज के गर्नुहुनेछ? नाले भन्छ यो होललाई युज गर्छ। नोने मोरुल थेल्कायो बारीमा सिँचाइ दिने विचार छ। खोत तुरुन्तै, अब यो होललाई युज गर्छ मोनेगिरुल हादा खत मोनेगिरुल हान्दाको हेसयो तुरुन्तै धानको बिउ रोप्छु भनेर हो भन्छ। दागो आधाको अर्थ के हो? छछु छेछौ भनेर भन्नु हैन, तुरुन्तै धानको बिउ रोप्छु भनेर हो भन्छ। अनि गाले के भन्छ? खुर्यो ए हो र खुरम त्यसो भए खाच्ची आपसिदा, ए हो र त्यसो भए सँगै गरौँ भनेर भनेको छ। अब यो युज गर्छ। होसुरो खाजा ओल्गेयो पाइप लिएर आउनेछु, लग्यो र ओल्ग्योले नेछु भन्छ है। आफूले याक्सो गर्दा प्रतिज्ञा गर्दाखेरि हामी कुन भिएसटी प्रयोग गर्छौँ त? यो फ्युचर टेन्सवाला हो है। भिएसटी प्लस लग्यो अनि उल्गेयो नेछु भनेको भन्ने व्यक्तिको हुँदा म आफू फर्स्ट पर्सन याक्सो गरेको कुरा के गरेको कुरा जनाउँछ यसले? याक्सो प्रतिज्ञा बाचा गरेको कुरा जनाउँछ। बाचा गर्दाखेरि है आफूले केही कुराको प्रतिज्ञा गर्दा बाचा गर्दा हामी यसलाई प्रयोग गर्छौँ है। लग्यो र उल्ग्यो भन्ने व्यक्ति को हुनु पर्यो? आफू हुनु पर्यो। आफूले भन्दा है, अरूले भन्न मिल्दैन। फर्स्ट पर्सन आफू स्वयंले प्रतिज्ञा गरेको कुरा जनाउँदा यसलाई प्रयोग गर्ने। ओके, अर्को नयाँ गरौँ। गाले भन्छ ओनुरुन मुअल हाल गयो आज के गर्नुहुनेछ? नाले भन्छ फाते खरुमुल छुल्कायो बारीमा प्राङ्गारिक मल दिने विचार छ। खोत तुरुन्तै मोजुमुल के भने त सिमदागो हेसयो भन्ने है, बुझ्नुहुन्छ? मोजुमुल सिमदागो हेसयो है, बिरुवा रोप्छु भनेर हो भन्ने। अनि गाले के भन्ने? खुर्यो ए हो र खुरम त्यसो भए खाच्ची आपसिदा, ए हो र त्यसो भए सँगै गरौँ। अनि यो वर्डलाई युज गर्ने खरुमलाई खरुमुल खाजे होल्ग्यो है, प्राङ्गारिक मल लिएर आउनेछु, खाजे होदा लिएर आउनु।
खाज्यओदा लिआउनु, लिएर आउनु। के लिएर आउनु त? वस्तु सामान। अर्को पनि हुन्छ थेरिदा भनेको नि लिएर आउनु, तर मान्छे अथवा प्राणी, अन्य प्राणी के जनावर है, मान्छे र जनावर लिएर आउनुलाई थेरिदा, वस्तु लिएर आउनुलाई खाजेओदा। यो पनि इक्जाममा आउन सक्छ, तयारी गर्ने है। यो चाहिँ घर गएर लेख्ने कोसिस गर्नुपर्छ, यसलाई पनि तयारी गर्ने। फारम उच्चारण प्रोनाउन्सिएसन है। नह रह थुये मोमुरो सिजाक थुइन अमिना छम्मी सागका खेराप थोइनुन ख्याङ्गोएदन हरल फारमाजी आनन्दा भन्छ। अब यसले भन्न खोजेको कुरा, यदि तल चाहिँ डबल फाच्छीमा आयो, लगत्तै भवेल आयो, हामीले पढेका थियौँ, तल डबल फाच्छिम छ लगत्तै भवेल छ भने के गरिन्छ त? जस्तै यहाँ यो कुरालाई बुझौँ है, तल डबल फाच्छिम छ, दुईटा फाच्छिम झुन्डेको, अनि लगत्तै जिरो सहितको आएको छ, भवेल आएको छ भने यसको नजिकको साथीलाई यसले भवेलले के गर्छ? तान्छ। आइज मेरो लङ्गेटे यार भनेर तान्छ क्या है, बुझ्यो? अनि अगाडिकोलाई फाच्छिम गराइन्थ्यो। अब यसको उच्चारण के हुन्थ्यो त? आन्जायो, आइज मेरो लङ्गोटे यार भनेर तान्थ्यो है, अनि ओरिजिनल फर्ममा गएर त्यो चाहिँ भवेलसँग जोडिन्थ्यो। लङ्गोटे यार भन्ने बुझ्नुहुन्छ, जिग्री मिल्ने साथी भनेको के है, यस्तो हुन्थ्यो। तर यहाँ चाहिँ के हो भन्दाखेरि यो हको केसमा त्यो लङ्गोटे यारले तान्दैन, भवेलले तान्दैन, त्यो साइलेन्ट हुन्छ। ह के हुन्छ त? साइलेन्ट हुन्छ। यही बुझे हुन्छ, धेरै टाउको दुखाउने होइन, सहज रूपमा बुझ्ने है। अनि यो के हुन्छ त? ह साइलेन्ट भयो भनेपछि त्यसलाई लङ्गोटी यारले तानो, तानेन, लङ्गोटी यारले ला तानो त्यसलाई होइन, जस नेग्लेक्ट गरिदियो। अब हामीले के गर्नु पर्छ? न प्लस ह ए के भने न प्लस आ ना, अगाडिकोलाई चाहिँ तान्न पर्यो क्या, त्यो ह हराउँछ, साइलेन्ट हुन्छ, अनि के हुन्छ? आ नायो। क्लियर? ह छैन भन्ने सम्झिन पर्यो कि, त्यो सम्झे पनि हुन्छ। छ न छ, तर माथि भवेलसँग सम्बन्ध छैन भन्ने। अनि यसलाई कसरी गर्ने? आनुलकायो, आनुलकायो, यसमा पनि हलाई साइलेन्ट, अनि यसलाई र प्लस ह, यसरी र प्लस ह र है, सिरयो, र प्लस ह र, सिरयो। थारास, थारास है, थारास, यसरी चाहिँ उच्चारण हुन्छ। ल था इग फोप्सिता है,
1. 않아요. 아닐까요? 2. 싫어요. 달았어.
알겠죠? ओके, अब जाउँ अविमा, शब्द अर्थ दुईमा है। अब यहाँ भनेको छ ख्वासु छेबे ख्वालेन अवी है। ख्वासु भनेको फलफुलको बगैँचा, छेबे भनेको उत्पादन खेती है। फलफुलको बगैँचाको खेती अथवा उत्पादन ख्वालेन सम्बन्धित अवै भनेको शब्दावली भनेको छ है। अब यहाँ हेरौँ ख्वासुवन, ख्वासुवन भनेको अर्चार्ड भन्छ, अर्चार्ड अङ्ग्रेजीमा अर्चार्ड, अर्चार्ड भन्ने अर्थ अर्चार्ड है। ओके, नेपालीमा भन्दा फलफुलको बगैँचा, फलफुलको बगैँचा है। छुट्टै पार्क अथवा बगैँचालाई हामी के भन्थ्यौँ त फेरि? खोङ्गन, खोङ्गन, खोङ्गन भनेको पार्क, अनि छङ्गन भनेको फेरि के हो त?
बगैँचा, गार्डन है। अनि ख्वासुवन भनेको के रहेछ त? फलफुलको बगैँचा है। खोङवन भनेको पार्क, छङवन भनेको गार्डन बगैँचा, अनि ख्वासुवन भनेको फलफुलको बगैँचा है। त्यसरी बुझ्ने। ख्वाइल अथवा यल्मे भनेको फलफुल, फिसुतमा आउन सक्छ है यो तयारी गर्ने। अनि यहाँ भनेको छ फोङजिरुल सुइदा, फोङजिरुल सुइदा भनेको उसले कभर गर्नु, ढाक्नु छोप्नु है। फोङजिरुल सुइदा भनेको त्यो हुन्छ नि प्लास्टिकको कभरले ढाक्नु छोप्नु भनेको है, प्लास्टिकको झोलाले ढाक्नु छोप्नु भनेको के। ओके, झोलाले। सुई उदा भनेको ढाक्नु छोप्नु, कभर गर्नु, ढाक्नु अथवा छोप्नु है। बुझ्नुभयो? झोला चाहिँ अब प्लास्टिकको हुन सक्यो, कागजको पनि हुन सक्यो होइन। ब्याग, फुङ्जी भनेको झोला, ब्याग हो कि थैली है। यो चाहिँ कस्तो गरिन्छ भने फलफुलहरूमा चाहिँ त्यो प्लास्टिकहरू लगाइन्छ अथवा कागजको झोलाहरूले चाहिँ त्यसलाई चाहिँ कभर गरिन्छ, ढाकिन्छ, छोपिन्छ। किन त? ताकि किराहरूले त्यसलाई चाहिँ इन्फेक्सन नगरोस्, किराहरूले नटोकोस्, किराहरू नलागोस् भनेर बचाउनको लागि। आलुको इच्छा त्यसलाई के भन्ने? फोङजिरुल सुइउदा है, झोलाले ढाक्नु छोप्नु, कभर गर्नु भनेको है, कभर गर्नु। क्लियर छ नि बुझेको भनेको कुरा? यो किन त? सुरक्षा अपनाउनको लागि हो क्या, त्यसलाई बचाउनलाई, फलफुललाई बचाउनको लागि यो खालको प्लास्टिकको फोङ्जी झोला अथवा छोङ्गी पनि हुन सक्यो होइन, विशेष गरेर प्लास्टिक नै युज गर्छन्, त्यसलाई चाहिँ ढाक्ने छोप्ने कभर गर्ने गरिन्छ ताकि किराहरूले त्यहाँ नटोकोस्, इन्फेक्सन नहोस् भनेर फलफुलमा है। ल, अनि अर्को छ मास्कुरुल सुधा, मास्क लगाउनु है। यो मास्क कति बेला लगाउने त? यो विषादी छर्दाखेरि लाउनु पर्यो होइन, हो। नोङ्यागुल पुरिदा अथवा नोङ्यागुल छिदा, नोङ्यागुल छिदा, विषादी छर्नु, विषादी छर्नु। अब यो छिदा र पुरिदामा दुई हल्का फरक छ है। ओके, मिल्न त मिल्दो हो यो। छिदा भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो माथि के यस्तो गरेर माथि माथि पारेर है, त्यो बुटमा अथवा त्यो फलफुलको बोटमा होइन, त्यो बिरुवामा यस्तै माथि पारेर स्प्रे गरिन्छ, माथि पारेर छरिन्छ भने त्यसलाई छिदा भन्ने, नुङ्यागुल छिदा। अनि तल पारेर है, तल पारेर यसरी चाहिँ छरिन्छ भने फेरि त्यसलाई के भन्ने त? नुङ्यागुल पुरिदा। बुझ्यो? तल यसरी छरेको छ भने पुरिदा, माथि माथि पारेर छरेको छ भने छिदा। तर यो मिल्न फेरि फिसुतमा फेरि मिल्यो है। आलुको इच्छा त्यसरी बुझे पनि हुन्छ। अनि मास्कुरुल सुधा, मास्क लगाउनु। अनि यो सुधा भनेको चाहिँ अन्य उस वस्तुहरू लगाउँदा नि प्रयोग हुन्छ, जस्तै मोजारुल सुधा, मोजारुल सुधा टोपी लगाउनु, टोपी लगाउनु है। अनि चस्मा लगाउनु, आङ्गेङ्गल सुधा, चस्मा लगाउनु है। सुधा नदिएर कहिलेकाहीँ के पनि दिन सक्छ, किदा, किदा पनि दिन्छ है। प्रायः सुधा देला, यदि किदा दियो भने किदा पनि लाउनु पर्यो, आङ्गेङ्गल किदा पनि भन्छ क्या है, यसलाई पनि ख्याल गर्ने। अनि सुधा भनेको त अब तपाईँको तितो हुनु पनि हो, सुधा भनेको प्रयोग गर्नु पनि हो होइन। आलु इच्छा अनेकार्थी शब्द हो। अनि यहाँ भनेको छ छाङ्गाबुल किदा, पन्जा लगाउनु, पन्जा लगाउनु। जुन कुरा लगाउने घुसार्ने गर्ने गरिन्छ नि, त्यसमा किदा लाउने क्या, छाङ्गाबुल किदा होइन, घुसार्ने काम गरिन्छ नि है। फान्जिरुल किदा, औँठी घुसार्ने, औँलोमा घुसारिन्छ नि, त्यही भएर के भन्ने फान्जिरुल किदा। ओके ल। अनि एछोगी भनेको छ। एछोगी भनेको घाँस काट्ने मेसिन, यस्तो खालको यो ब्लेड हुन्छ चक्र जस्तो, त्यो फर्र घुम्छ, त्यो चक्रले यसो गर्ने होइन, हिँड्दै गर्ने आफू, उसले चाहिँ काट्दै गर्छ। यो इक्जाममा आउन सक्छ है चित्र दिएर। एछोगी भनेको घाँस काट्ने मेसिन, घाँस काट्ने मेसिन है। यसलाई तयारी गर्नु होला, हेर्नु होला है। अनि छाप्चुरल छेगा आधा भनेको छ नि, छाप्चो भनेको झार, छेगा आधा भनेको हटाउनु, झार हटाउनु, झार हटाउनु। ल, सुवा खादा भनेको बाली थन्क्याउनु, भित्राउनु है। सुवा खादा अर्को छ, म यहाँ लेखिदिन्छु है, खदुदा पनि हुन्छ। सुवा खादा है, खदुदा, अनि छुसु आधा भन्ने पनि हुन्छ। यो सबैको अर्थ बाली थन्क्याउनु, बाली भित्र्याउनु, हार्भेस्ट गर्नु। अङ्ग्रेजीमा भन्दा टु हार्भेस्ट, कोरियनमा भन्दा सुवा खादा, सुवा खादा है, सुवा खादा है, सुवा खादा, खदुदा, छुसु आधा, बाली भित्राउनु, बाली थन्क्याउनु भनेको है। यो आइसक्यो, यसलाई तयारी गर्ने। सादारी भनेको भर्याङ यो है। अनि खेदान भनेको सिँढी, फिक्सवाला घरको हुन्छ नि, घरको, त्यसलाई खेदान भन्ने। जुन चाहिँ इदोङ गर्न मिल्छ नि, इदोङ भनेको त ओसार्ने, इदोङवाला, इदोङ भनेको त सार्ने, सार्न मिल्ने, सार्न मिल्नेलाई फेरि के भन्ने, सादारी है। यो औरीमा आउन सक्छ, एक ठाउँबाट अर्को ठाउँमा सारेर माथि माथि चढ्दा तल झर्दा परे गरिन्छ भनेर भन्यो भने के भन्ने, सादारी भन्ने। अनि घरमा फिक्स भएको हुन्छ नि, त्यसलाई फेरि खेदान, खेदान भनेको भर्याङ है। खेदान, खेदान भनेको के होला, सादारी भनेको भर्याङ। ल, यो भनेको सार्न मिल्नेवाला सादरी भयो के, घरको फिक्सवाला खेदान भयो, त्यसरी बुझ्नुहुन्छ। नारुदा, नारुदा भनेको ओसार्नु होइन। नारुदा, उनबानादा, ओम्गिदा, ओम्गिदा है, यो म हो तल, ओम्गिदा। अनि अरू पनि छ, इदोङ सिकिदा, इदोङ सिकिदा भनेको नि सार्नु ओसार्नु है। ओके, नारुदा, उनबानादा, ओम्गिदा, इदोङ सिकिदा भनेको सार्नु ओसार्नु। आल्गो इच्छा, यसलाई पनि हेर्ने होइन। नारुदा, उनबानादा, ओम्गिदा, इदोङ सिकिदा, सार्नु ओसार्नु। आल्गो इच्छा 여러분 친구들। अनि यसलाई पनि हेर्छौँ मौदा, मौदा भनेको जम्मा गर्नु, मौदा जम्मा गर्नु, मौदा भनेको जम्मा गर्नु, यहाँ हेरौँ है, ध्यान दिउँ। अनि मैदा भनेको पनि हुन्छ फेरि, मैदा भनेको भेला हुनु, जम्मा हुनु है। अब यो मैदालाई मौदा भनेको जम्मा गर्नु, ग्यादर गर्नु, कलेक्ट गर्नु भने होइन। मैदा भनेको फेरि के भेला हुनु कि सबै मान्छेहरू जम्मा हुनु, त्यसलाई मैदा भनिन्छ है। अब मैदालाई चाहिँ याप्पीमा टेन्स बनाउँदाखेरि के गर्ने, इला हटाउने, मोयो, मोयो भने के हुन्छ त? भेला हुन्छ, भेला हुन्छन्, जम्मा हुन्छन् भन्ने अर्थ दिन्छ। भेला हुन्छन् अथवा जम्मा हुन्छन् भन्ने अर्थ दिन्छ है। अनि यो मौदालाई, यसलाई फेरि ख्याल गर्नुपर्छ। यो मौदालाई उला हटाइन्छ होइन, उला हटाउनु पर्छ हो। अनि अगाडि हेर्ने, ओरामा ओ आयो नि, ओरा छ भने आयो जोड्ने हो। अनि यसमा के हुन्छ त, के जोड्ने त? ओरामा ओ आएको भएर आयो जोडिन्छ, मो आयो हुन्छ याप्पीमा। मो आयो भने के त? जम्मा गर्छ, ग्यादर गर्छ भनेको है। यसलाई पनि ख्याल गर्नु पर्छ। याप्पी केमा त? आइएफपीमा है, इन्फर्मल पोलाइटमा, अनौपचारिक शिष्ट भाषामा मौदालाई ऊ हटाइन्छ अनि अगाडि ओरामा ओ भवेल आएको भएर हामीले ओरा छ भने आयो, ओरा छैन भने अयो भनेर पढाएको थिएँ नि मैले, आयो जोड्ने। अनि त्यो के हुन्छ? म आयो, म आयो भनेको जम्मा गर्छ भनेको है। याप्पीमा फेरि के हुन्थ्यो? मोम्निदा, सिधै बनिदा लगाइदिए हुन्छ है। अनि मैदा भेला हुनुमा दा हटाउने बित्तिकै इन्डिङ छ भने हामीले के गर्छौँ? दा हटाइसकेपछि इन्डिङ भयो, इला हटाएर यो गरिन्छ। अनि त्यो के हुन्छ? मो यो भेला हुन्छन् अथवा जम्मा हुन्छन् भनेको। ल, अनि साङ्जाए थाम्दा भनेको छ नि, बाकसमा थाम्दा भनेको राख्नु, नथा भनेको राख्नु, भित्र राख्नु है। भित्र राख्नुलाई के भनिन्छ? नथा, भित्र राख्नु। अनि खुल्ला ठाउँमा राख्नुलाई फेरि नोथा, खुल्ला ठाउँमा राख्नु है, देखिने गरी खुल्ला ठाउँमा ओपनली राख्दा नोथा, भित्र राख्दा नथा अथवा थाम्दा। यो फिसुतमा आउँछ, तयारी गर्ने। अनि अर्को भनेको छ थ्रोके सित्ता भनेको छ नि, ट्रकमा लोड गर्नु है। थ्रोके सित्ता भनेको ट्रकमा लोड गर्नु है। सित्ता भनेको लोड गर्नु। अनि छक्चे आधा भनेको लोड गर्नु हो नि। छक्चे आधा भनेको नि के हो त? भर्नु, लोड गर्नु, थ्रोके सित्ता। अनि सित्तामा को फेरि आइएफएमा के हुन्छ त? द हट्छ, र आउँछ, अनि अगाडि ओरा नभएको अ लाइन अयो जोडिन्छ। अनि यो के हुन्छ? सिरयो। सिरयो भनेको लोड गर्छु, गर्छ भन्ने। यसलाई पनि तयारी गर्ने। अनि ख्वाइल भनेको फलफुल है। फोक्सुङ्गा भनेको आरु। अनि छामवे भनेको छ नि, छामवे भनेको चाइनिज फल, चाइनिज फल अथवा यसलाई चाहिँ तरबुजा भने पनि हुन्छ। सुबाक भनेको खरबुजा है, बुझिन्छ। अनि छामवे भनेको छ नि, छामवे भनेको फेरि के रहेछ त? चाइनिज फल तरबुजा भन्ने, मेलन, अङ्ग्रेजीमा भन्दा ओरिएन्टल मेलन भनिन्छ, मेलन। सुबाकलाई वाटरमेलन, अङ्ग्रेजीमा भन्दा के भन्ने फेरि यसलाई? वाटरमेलन भन्ने। अनि यो छामोईलाई फेरि अङ्ग्रेजीमा ओरिएन्टल मेलन भन्ने है, अथवा चाइनिज फल भने पनि हुन्छ, तरबुजा भने पनि हुन्छ। यसलाई पनि तयारी गर्ने। यो गर्ने एकाइ फेरि के हो त? ठुला आकारका डल्ला फलहरू भन्दा थोङ एकाइ। फे भनेको नासपति है। अरू बेलामा फे भनेको फेरि के हो त? फे भनेको पेट पनि हो, पानी जहाज पनि हो, अनि गुणा, डबल, डबल के गुणा जस्तै इफे भन्यो भने दुई गुणा, डबल भनिन्छ नि, डबल भन्ने अर्थ लाग्छ। पानी जहाज, पानी जहाजलाई के भन्ने? फे पनि भन्ने, सनबाग पनि भन्ने। फे अथवा सनबाग भनेको पानी जहाज। खाम भनेको हलुवा बेत, जापानिज फल हो, यो कोरियामा पनि पाउँछ होइन। यो नेपालमा कस्तो जस्तो हुन्छ भन्दाखेरि हाम्रो यता पहाडतिर पाउँछ नि, के भन्छ कि त्यो जङ्गलतिर पनि पाउँछ क्या, खल्टुक जस्तो हो, हो त्यस्तै त्यस्तै हुन्छ, पाक्यो भने त्यस्तै त्यस्तै हुन्छ यहाँ होइन। अलिअलि ठुलो हुन्छ, ठुलो हुन्छ कि यो यत्रो ठुलो साइजमा हुन्छ होइन, मिठो हुन्छ, खल्टुक जस्तै। खेउल, खेउल अथवा ओरेन्जी, त्यो खल्टुकै प्रजाति हो कि, खल्टुक, त्यो खल्टुकै खानदानमा पर्छ कि, खानदान एउटै हो है। खेउल अथवा ओरेन्जी, खेउल भनेको खास लोकल हो, सानो खालको सुन्तला विशेष गरेर त्यो उता छेजुतिर पाउँछ होइन। त्यस खेउल अथवा ओरेन्जी भनेको सुन्तला। ओके, अरू फेरि फलफुलहरू गन्दाखेरि फेरि हामी कुन एका युज गर्छौँ त? ओटामा गन्दा गे ओट, गे ओटा। खरबुजाहरू होइन, यो तरबुजाहरू दियो भने ठुलो हुन्छ, डल्लो हुन्छ, त्यसलाई चाहिँ के भन्ने? थोङ्गेका है, ठुलो आकारको थोङ। अनि अरू फेरि गन्दाखेरि ओटामा गन्दा गे है। अनि ब्लुबेरी भनेको ब्लुबेरी होइन। अनि फोदो भनेको अङ्गुर, यो त बुझिन्छ। सालचाक भनेको हल्का, लाइटली, अङ्ग्रेजीमा लाइटली, नेपालीमा हल्का, कोरियनमा सालचाक। इक्ता भनेको पाक्नु, अनि हात बस्नु पनि भन्छ, सोने इक्ता। सोने इक्ता भनेको हात बस्नु, हात बस्नु भनेको बुझ्नुहुन्छ नि, बानी पर्नु क्या, काम गर्नलाई, काम गर्दा गर्दै हात बस्छ, सोने गयो भन्छ, हात बस्छ भन्छ है। अनि फलफुलहरू पाक्नुलाई इक्ता पनि भन्ने। अनि फुक्ता, फुक्ता भनेको रातो हुनु अथवा पालगाथा, पालगाथा, यो दुइटैको अर्थ के हो? रातो हुनु। यो पालगाथाबाट पालगान्सेक आएको है। फुक्ता पालगाथा भनेको रातो हुनु। अनि फेन आधा भनेको चाहिँ परिवर्तन हुनु, फेन आधा, फेनवा आधा, अनि फेङ्गेङ आधा, अनि फाकुदा पनि हुन्छ। त्यो सबैको अर्थ के हो त? परिवर्तन गर्नु। इक्जाममा आउँछ है, फिसुतमा चाहिँ आउन सक्छ फेन आधा, फेनवा आधा, फेनगेङ आधा, कहिले फाकुदा पनि जोड्छ, यसको अर्थ परिवर्तन गर्नु भन्ने हुन्छ है। अनि सोन्जा गोगी नाम्दा भनेको चाहिँ हातको छाप बस्नु, हातको छाप बस्नु है। जस्तै फलफुलहरू टिप्दाखेरि आउँछ थेवामा, जस्तै यो फोक्सुङको आरू, आरू टिपेर खानु छ, पहाडतिर पाउँछ नि, त्यो हातले छोप्यो भने बाहिर झुस हुन्छ क्या, थल, थल, थल भनेको झुस, त्यसको भुवाहरू हुन्छ होइन, उस्तो भएर चिलाउँछ छोप्दाखेरि है आरूहरू होइन। अनि त्यो छोपिसकेपछि के हुन्छ भन्दाखेरि एकछिनपछि कालो हुन्छ कि डाम बस्छ, जोरसँग अझ दबाउने हो भने कालो डाम बस्छ। त्यही भएर कोरियामा चाहिँ यस्तो फलफुलहरू टिप्दाखेरि छाङ्गाफुल को के होइन, पन्जा चाहिँ अनिवार्य लाउनुपर्छ भन्ने त्यो थेवामा आउँछ, त्यो पनि पढ्छौँ है। बुझ्नुभयो किन त हातको छाप डाम नबसोस् भनेर है। ल त्यसलाई पनि तयारी गर्ने।